हेलो साथीहरू, बाटोको हालत यस्तो छ, एकदमै रिस उठ्ने।
बाटो चाहिँ यस्तो छ
सेम खेत। अनि हेलो एभ्रिवान, आज चाहिँ म तपाईँहरूसँग ढेँडोको मुकबाङ लिएर आएको छु साथीहरू। म चाहिँ आज आँटाको ढेँडो खानेवाला छु साथीहरू। पानी नि पऱ्यो होइन, अल्छी पनि लाग्यो, अनि म चाहिँ छिटो नै खाइदिउँ न त भन्ने लाग्यो साथीहरू। दिउँसो पनि पानी परेको परेको, बेलुका पनि पानी परेको परेको होइन गाइजहरू। अब म चाहिँ let start, म चाहिँ ढेँडो खाने साथीहरू। First bite. तरकारी चाहिँ मेरो आलु र बोडी छ साथीहरू, गेडागुडी। कहिलेकाहीँ खान्छु म चाहिँ साथीहरू, त्यस्तो साह्रो मिठो त लाग्दैन, त्यो पनि कहिलेकाहीँ कहिलेकाहीँ। खान्छु साथीहरू। साथीहरूसँग चाहिँ मैले ढेँडो खाँदै के गफ गरेँ भने मान्छेहरूले त्यो भाइरललाई चाहिँ होइन सब्सक्राइब गरिदिरहेको हुन्छ साथीहरू। सब्सक्राइब उनीहरूलाई चाहिँ जसलाई चाहिँ सब्सक्राइब चाहिएकै हुँदैन होइन, उनीहरूले चाहिँ सब्सक्राइब गरिदिरहेको हुन्छ। सब्सक्राइब नपुगेकोलाई चाहिँ सब्सक्राइब गरिदिँदैन साथीहरू। उनीहरूलाई त त्यो सब्सक्राइब किन होइन भाइरलै भइरहेको हुन्छ, सब्सक्राइब टन्नै भइरहेको हुन्छ, नभएकोले चाहिँ गर्दा राम्रो हो नि त। एकदम धनी धनी मान्छेहरूलाई चाहिँ गरिरहेको हुन्छ, अनि हामी जस्तो गरिबलाई चाहिँ गर्दैन साथीहरू। किन होला? उनीहरूलाई त अब सब्सक्राइब नै गरेर नि पुगिरहेको छ, भाइरल नै भइरहेछ नि त, भाइरल नै भइरहेछ। जसलाई चाहिँ सब्सक्राइबर चाहिएको हुँदैन त्यसलाई चाहिँ मान्छेहरूले सब्सक्राइब बढाइदिएको बढाइदिएको गर्छ गाइजहरू। अब हामीलाई त यसो भिडियो बनाउनु पनि जाँगर चल्छ, सब्सक्राइब बढ्यो भने पैसा चाहिएको, भाइरलै हुनु मन परेको त होइन नि त गाइज हो। त्यस्तो हो साथीहरू। अनि सब्सक्राइबर नहुनेलाई चाहिँ पटक्कै गर्दैनन् साथी हो, गाह्रो छ। यस्तो हामी जस्तो गरिबलाई पनि होइन सब्सक्राइब गरेर बढाइदिनु, अनि पो भिडियो बनाउनु मजा आता है त। न भ्युज बढ्छ होइन न सब्सक्राइब, अनि कहाँबाट जाँगर चल्छ त? एउटा भिडियो बनाएर बनाउँदैन भन्छ होइन, जाँगरै लाग्दैन त। साथीहरू यो भिडियो हेरेर चाहिँ प्लिज सब्सक्राइब बढाइदिनु होला, सब्सक्राइब गरेर चाहिँ सहयोग गरिदिनु होला साथीहरू। उनीहरू चाहिँ के के धनीहरू चाहिँ होइन सब्सक्राइब बढी हुनेहरू चाहिँ के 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 भनेर कन्टेन्ट बनाएर उनीहरू चाहिँ त्यसो गर्छ। हाम्रो यस्तो अर्ग्यानिक नेचुरल भिडियो बनाउँदा पनि सब्सक्राइब बढ्दैन त। अब त्यस्तो बनावटी कुरा आउँदैन, जस्तो आएको छ त्यस्तै देखाउने। अब मेरो चाहिँ भिडियो खिच्ने क्यामेरा मोबाइल पनि राम्रो छैन, अब गरिबहरूले त किन्नु पनि सक्दैन। अब धनीहरू त भाइरल भएको भएको गर्छ, पैसा पनि आउँछन्, राम्रो राम्रो भिडियो पनि खिच्ने मोबाइल हुन्छ, हामीसँग त छैन साथीहरू। अनि जस्तो छ त्यस्तै बनाउने आफ्नो चाहिँ राम्रो बनाऊ भने धेरै सब्सक्राइबर बढाइदिएपछि चाहिँ नयाँ मोबाइल किन्नु भनेको साथीहरू, त्यो दिन कहिले आउला भन्ने पर्खाइमा छु म चाहिँ। सानो सानो भ्लगिङ गर्नेलाई पनि यसो सब्सक्राइब बढ्थ्यो भने त जाँगर चल्छ होइन साथीहरू। त्यही भएर यो भिडियोहरू चाहिँ सपोर्ट गरिदिनु होला मेरो सबैजना साथीहरूले। म चाहिँ ढेँडो कतिखेर खान्छु भने साथीहरू, अलिक खाना खानु मन नलागेको बेलामा र आफूलाई चाहिँ कस्तो अनफिट भयो जस्तो फिल भयो भने चाहिँ, मतलब अलिक लेजी तरिकाको फिलिङ्स भयो भने चाहिँ ढेँडो बनाएर खाने गर्छु साथी हो। बेलुका यसरी म चाहिँ ढेँडो बनाएर खाएको, अब खाना नखाने। मैले घरमा चाहिँ अहिलेसम्म पकाएको थिइनँ, यही अहिलेसम्म भन्दा नि घरमा बसिन्जेल चाहिँ पकाएको थिइनँ। अनि यता उता रुम बस्नु थालेपछि चाहिँ मैले घरमा नि पकाउँछु, तर दिँदैन उनीहरूले चाहिँ, जान्दैन मिठो पकाउँदैन भनेर। यसरी यहाँ चाहिँ रुममा चाहिँ म ताईमा पकाउँछु। एकदमै अप्ठ्यारो हुन्छ साथीहरू ताईमा पकाएर ढेँडो खानु चाहिँ। राम्रो त चुलोमा होइन, राम्रो पनि पाक्छ, राम्रो पनि हुन्छ। ग्यासमा त्यही माथि ताईमा पकाएर खाँदा त गाह्रो छ साथी। यता चाहिँ एकदमै एकदमै भन्नुपर्दाखेरि चाहिँ 2-4 दिन भइसक्यो, लगभग 5-6 दिन नै भयो भनौँ न, पानी मात्रै पर्ने, पानी पनि ठुलो नआउने क्या, झिम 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 आउने। बरु साथीहरू मलाई चाहिँ कस्तो लाग्यो भने यो बेसीतिर चाहिँ पानी पर्नु क्या, लेकतिर चाहिँ बढी पर्छ नि त। अनि बाटो बिग्रेर चाहिने भनेको त बेसीतिर धान रोप्नेहरूलाई हो नि त, लेकतिर त खासै पर्दैन। यति त खाइसकेन साथी हो। फिनिस साथीहरू, छिट्टै खाएँ साथीहरू। नेक्स्ट भिडियो लिएर आउनेछु। सब्सक्राइब, फलो, लाइक चाहिँ गर्नु नभुल्नु होला साथीहरू। आजको लागि यति नै, बाई बाई।